कोरोना संक्रमण बढ्दै गएसँगै काठमाडौं उपत्यकामा थप एक साताका लागि निषेधाज्ञा जारी गर्न सिफारिस। अत्यावश्यक बाहेक हिँडडुल गरे थप कडाइका साथ कारबाही। नेपालमा कोरोना संक्रमणको बढ्दो जोखिमसँगै विद्युतीय भुक्तानीबाट हुने कारोबार दोब्बरले बढ्यो। असार महिनामा इन्टरनेट बैङ्किङबाट मात्र 19 अर्ब माथिको कारोबार। र उपप्रधानमन्त्री ईश्वर पोखरेलका सम्धी डा उपेन्ऽ कोइराला राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति सदस्यमा नियुक्त। कोइराला यसअघि पनि राजनीतिक नियुक्ति पाएर विवादित।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना संक्रमण बढ्दै गएसँगै काठमाडौं उपत्यकामा थप एक साताका लागि निषेधाज्ञा जारी गर्न सिफारिस गरिएको छ। उपत्यकाका तीनवटै जिल्लाका जिल्ला सङ्कट व्यवस्थापन केन्द्र DCCMC को मङ्गलबार बसेको बैठकले जारी निषेधाज्ञा एक साता थप गरी भदौ 17 गते मध्यरातिसम्म लम्ब्याउन सिफारिस गरेको हो। यसअघि बुधबार राति 12 बजेदेखि लागू हुने गरी भदौ 10 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको थियो। सोमबार बसेको उपत्यका नगरपालिका फोरमको बैठकले पनि संक्रमण बढेको निष्कर्ष निकाल्दै 15 भदौसम्म निषेधाज्ञा लम्ब्याउन प्रशासनलाई सिफारिस गर्ने निर्णय गरेको थियो भने मङ्गलबार समितिका पदाधिकारी र उपत्यकाका मेयरहरूबीच भएको बैठकमा थप एक साता निषेधाज्ञा जारी राख्न सिफारिस भएको थियो। सोही सिफारिसको आधारमा उपत्यकाका प्रशासनले निषेधाज्ञा जारी गर्नेछन्। मङ्गलबार निषेधाज्ञा जारी भएको छैटौँ दिन हो। यता उपत्यकामा निषेधाज्ञा थप गर्ने सिफारिस भए पनि सडकमा चहल पहल भने बढ्दै गएको छ। निषेधाज्ञा जारी भएको 3 दिनसम्म सुनसान भएको सडक आइतबारदेखि भने सवारी साधनको चाप उल्लेख्य देखिएको छ। परिचय पत्रका आधारमा हिँड्न पाउने भनेपछि चहल पहल बढ्दै गएको हो। सडकमा सुरक्षाकर्मीहरूले पनि चेक जाँचलाई सामान्य गर्दै गएका छन् भने अनावश्यक हिँडडुल गर्ने र मास्क बिना आवत जावत गर्नेलाई भने कारवाही गर्ने गरेका छन्। पछिल्लो 24 घण्टामा थप 855 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,327 स्वाब परीक्षण गर्दा 855 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौं उपत्यकामा भने 232 जना संक्रमित थपिएका छन्। काठमाडौं जिल्लामा 199, भक्तपुरमा 14 र ललितपुरमा 19 संक्रमित थपिएका छन्। मङ्गलबारसम्म कुल संक्रमितको संख्या 33,533 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण निको भई 313 जना डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको कुल संख्या 19,119 पुगेको छ। यस्तै थप 7 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ।
जम्मा संक्रमितको संख्या 33,533 पुगेको छ। 855 जना नयाँ संक्रमित हुनुहुन्छ र निको भएकोको संख्या 19,119, आइसोलेसनमा रहनुहुने 14,250, यसमध्ये होम आइसोलेसनमा 5,669 र संस्थागत आइसोलेसनमा 8,581 जना हुनुहुन्छ। 313 जना डिस्चार्ज हुनुभएको छ र डिस्चार्ज हुनेको टोटल प्रतिशत 57 छ।
हाल मुलुकभर 14,250 जनामा सक्रिय संक्रमण रहेको मन्त्रालयले जानकारी दिएको छ। जसमध्ये 5,669 जना घरमै र बाँकी 8,581 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अहिले सबैभन्दा बढी सक्रिय संक्रमित भएका प्रदेशहरू प्रदेश नम्बर 2 र बागमती प्रदेश रहेका छन्। नेपालमा विद्युतीय भुक्तानीबाट हुने कारोबार दोब्बरले बढेको छ।
नेपाल राष्ट्र बैंकको अनुसार विद्युतीय भुक्तानी उपकरणको बढ्दो प्रयोगका कारण केही महिना यता विद्युतीय भुक्तानी कारोबारमा उल्लेख्य वृद्धि भएको हो। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि गरिएको लकडाउनको अवधिमा यो संख्या दोब्बरले बढेको छ। राष्ट्र बैंकको अनुसार यो वर्षको वैशाखमा मोबाइल बैङ्किङबाट 8 अर्ब 64 करोड 10 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम असार मसान्तसम्म आइपुग्दा दोब्बरले वृद्धि भएको छ। राष्ट्र बैंकको अनुसार असार महिनामा मोबाइल बैङ्किङबाट 18 अर्ब 83 करोड 90 लाख बराबरको कारोबार भएको छ। मोबाइल बैङ्किङ कारोबार मात्रै होइन, इन्टरनेट बैङ्किङ र वालेटबाट हुने कारोबार पनि दोब्बरले बढेको छ। राष्ट्र बैंकको अनुसार वैशाख महिनामा 9 अर्ब 97 करोड 50 लाख रुपैयाँ बराबरको इन्टरनेट बैङ्किङ कारोबार भएकोमा यो रकम असारमा 19 अर्ब 4 करोड 80 लाख रुपैयाँ पुगेको छ। वालेटबाट वैशाख महिनामा 4 अर्ब 33 करोड 60 लाख रुपैयाँको कारोबार भएकोमा असारमा 10 अर्ब 22 करोड 20 लाख रुपैयाँ भएको छ। यसअघि कोरोना भाइरसको संक्रमणको जोखिमलाई रोक्न यथासम्भव न्यून कर्मचारीबाट सेवा दिन तथा विद्युतीय कारोबारलाई प्राथमिकता दिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको राष्ट्र बैंकले मोबाइल बैङ्किङ र वालेटबाट हुने भुक्तानी कारोबारको सीमा ह्वात्तै बढाएको थियो। केन्द्रीय बैंकले दैनिक कारोबारमा साबिकको तुलनामा 2 गुणा र मासिक कारोबारमा साबिकको तुलनामा 5 गुणाले सीमा बढाएको थियो। यस्तै यो अवधिमा ATM, debit card, credit card र प्रिपेड कार्डबाट हुने कारोबार रकम पनि ह्वात्तै बढेको छ। एटिएमबाट वैशाख महिनामा 27 अर्ब 84 करोड 70 लाख रुपैयाँ बराबरको कारोबार भएकोमा असार महिनामा 54 अर्ब 76 करोड 30 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कोरोना संक्रमणको बढ्दो जोखिमका कारण आरटिजिएस, इसिसी, आइपिएस, कनेक्ट आइपिएसबाट हुने भुक्तानी कारोबार समेत बढेको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षमा मूल्य वृद्धि सरकारले तोकेको सीमाभन्दा माथि पुगेको छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्य मार्फत मूल्य वृद्धिको अधिकतम सीमा 6% तोकेकोमा यो सीमाभन्दा मूल्य वृद्धि माथि पुगेको हो। राष्ट्र बैंकले गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 6.15% रहेको जनाएको छ। अघिल्लो आर्थिक वर्ष यस्तो मुद्रास्फीति 4.64% रहेको थियो। गत आर्थिक वर्षमा खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि अत्यधिक भएको छ। राष्ट्र बैंकका अनुसार गत वर्ष खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत मुद्रास्फीति 8.16% रहेको छ। अघिल्लो आर्थिक वर्षमा उक्त समूहको मुद्रास्फीति 3.09% रहेको थियो। मूल्यवृद्धि सबैभन्दा धेरै काठमाडौं उपत्यकाको देखिएको छ। गत आर्थिक वर्षमा उपभोक्ता मुद्रास्फीति काठमाडौं उपत्यकामा 6.96% रहेको छ। अघिल्लो आर्थिक वर्ष उपत्यकामा यस्तो मुद्रास्फीति 4.83% रहेको थियो। यस्तै उपभोक्ता मुद्रास्फीति तराईमा 6.29%, पहाडमा 5.10% र हिमालमा 4.91% रहेको छ। अघिल्लो आर्थिक वर्ष यस्तो मुद्रास्फीति क्रमशः 4.26%, 5% र 4.91% रहेको थियो। सरकारको पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति सदस्यमा डाक्टर उपेन्ऽ कोइराला नियुक्त हुनुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री स्तरीय निर्णयबाट सोमबार कोइरालालाई बैंकको सञ्चालक समिति सदस्यमा नियुक्त गर्नुभएको हो। राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकमा नियुक्त भएका कोइराला उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलका छोराका ससुरा सम्धि हुन्। रक्षा मन्त्री पोखरेलकै दबावमा कोइरालालाई बैंकको सञ्चालकमा नियुक्त गरिएको अनुमान छ। वाणिज्य बैंकका तत्कालीन अध्यक्ष निर्मल हरि अधिकारी राजस्व बोर्डको सदस्यमा नियुक्त भएपछि रिक्त रहेको स्थानमा कोइरालालाई नियुक्त गरिएको हो। कोइराला यसअघि पनि राजनीतिक नियुक्ति पाएर विवादित बनेका व्यक्ति हुन्। उनी यसअघि नेपाल आयल निगम र नेपाल खाद्य संस्थानमा नियुक्ति पाएका थिए। ईश्वर पोखरेलले आपूर्ति मन्त्री भएका बेला कोइरालालाई आयल निगमको कार्यकारी निर्देशक नियुक्ति गरेका थिए। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको अध्यक्ष रहेका कोइराला विरुद्ध कम गुणस्तरको उत्तर पुस्तिका छपाएर भ्रष्टाचार गरेको आरोप समेत लागेको थियो। यस्तै मध्य पश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति रहेका बेला समेत उनी विवादित बनेका थिए। विश्वविद्यालयमा रहँदा आर्थिक अनियमितता गरेको आरोपमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। आर्थिक अनियमितता गरेको भन्दै कोइराला विरुद्ध मध्य पश्चिमाञ्चल विश्वविद्यालयका विद्यार्थीहरूले आन्दोलन नै गरेका थिए।
नेपाली बजारमा सुनको मूल्य मंगलबार पनि घटेको छ। मंगलबार स्थानीय बजारमा छापावाला सुन प्रति तोला 600 रुपैयाँले घटेर प्रति तोला 97,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। सोमबार छापावाला सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेर प्रति तोला 97,900 रुपैयाँ र तेजाबी सुन प्रति तोला 97,400 रुपैयाँ कायम भएको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 96,700 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा गिरावट आएपछि नेपाली बजारमा पनि घटेको हो। यता चाँदीको मूल्य भने मंगलबार स्थिर रहेको छ। मंगलबार चाँदीको मूल्य अघिल्लै दिनको मूल्यमा कारोबार भएको हो। सोमबार चाँदी तोलामा 25 रुपैयाँले घटेर प्रति तोला 1320 रुपैयाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा अघिल्लो वर्षको असार मसान्तमा प्रति औँस सुनको मूल्य अमेरिकी डलर 1409.85 रहेकोमा गत वर्षको असार मसान्तमा 28.0% वृद्धि भई अमेरिकी डलर 1804.60 पुगेको छ। सेयर बजार बढ्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। गएको दुई दिन दोहोरो अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार सामान्य अङ्कले बढेको छ। मंगलबार नेप्से परिसूचक 9.34 अङ्कले बढेको छ। बजारमा वृद्धिले निरन्तरता पाएको दिन कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। दिनभर 189 कम्पनीका 39,40,000 किता सेयर 1 अर्ब 85 करोड भन्दा बढीमा किनबेच भएको छ। सोमबार कारोबार रकम 2 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी भएको थियो। कोरोना संक्रमणको बढ्दो जोखिमका कारण मुलुकभर करिब 4 दर्जन जिल्लामा निषेधाज्ञा जारी भए पनि लगानीकर्ताहरूले अनलाइनबाटै सेयर खरिद बिक्री गर्दा सेयर बजारमा उत्साह देखिएको हो। यस दिन कारोबारमा आएका व्यापार, उत्पादनमूलक र म्युचुअल फन्ड समूहका परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। विशेष गरी बीमा कम्पनीहरूमा लगानीकर्ताको आज पनि आकर्षण देखिएको छ। मंगलबार बजारमा नेपाल पुनर्बिमा कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 7.69% बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा समृद्धि फाइनेन्स कम्पनी लिमिटेडका लगानीकर्ता छन्। खरिद बिक्री रकममा नेपाल पुनर्बिमा कम्पनी नै अग्रस्थानमा छ। यसको 28 करोड 74 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
कोरोना संक्रमण बढ्दै गएसँगै काठमाडौं उपत्यकामा थप एक साताका लागि निषेधाज्ञा जारी गर्न सिफारिस। अत्यावश्यक बाहेक हिँडडुल गरे थप कडाइका साथ कारबाही। नेपालमा कोरोना संक्रमणको बढ्दो जोखिमसँगै विद्युतीय भुक्तानीबाट हुने कारोबार दोब्बरले बढ्यो। असार महिनामा इन्टरनेट बैङ्किङबाट मात्र 19 अर्ब माथिको कारोबार। र उपप्रधानमन्त्री ईश्वर पोखरेलका सम्धी डा उपेन्ऽ कोइराला राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति सदस्यमा नियुक्त। कोइराला यसअघि पनि राजनीतिक नियुक्ति पाएर विवादित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।